नमस्कार, अन्यङासेयो साथीहरू, हामी आज च्याप्टर 3 को न्यू इपिएस टपिक बुकको च्याप्टर 3 को ग्रामरमा छौँ है। आज हामी चाहिँ यो भागमा ग्रामर 1 र 2 दुईटै सिद्ध्याउनेछौँ, त्यो पनि हामी पिडिएफबाट हेर्नेछौँ र यता बुकको पनि अभ्यास गर्नेछौँ है। मैले चाहिँ नम्बर 1 मा एउटा च्याप्टर है, प्रत्येक च्याप्टरको ल्याउनलाई हामी कन्टिन्यू अगाडि गइरहेछौँ। च्याप्टर 1 को जस्तै 2 को अहिले 3 मा छौँ हामी। पहिला मिनिङ अनि ग्रामर अनि के भन्छ छङ्बो मुनुवा है। किनभने अहिलेको बुकमा छङ्बो मुनुवा चाहिँ नयाँ थपिँदै गएको छ है साथीहरू, नयाँ नयाँ कुरा छ, पुरानो कुरा भयो भने त्यसमा केही नयाँ कुरा थपिएकै हुने रहेछ होइन। त्यो कारणले छङ्बो मुनुवा पनि एकदमै नयाँ हुने भएर तपाईँ एकदमै मेरो युट्युब च्यानलबाट पनि तपाईँले धेरै राम्रोसँग तपाईँलाई चाहिँ म बुझाउने कोसिस गर्नेछु। तपाईँले मेरो युट्युब च्यानलका भिडियोहरूबाट चाहिँ सिक्न सक्नुहुनेछ। धेरैजनाले चाहिँ भिडियो अलिक छिटो ल्याउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। यो कुरामा मैले पनि भिडियो छिटो ल्याउने कोसिस गरिरहेकै छु। दिनमा एउटा भिडियो त कन्फर्म नै हो र सकेसम्म दुईवटा हाल्ने कोसिस गर्छु, किनभने म अहिले कोरियामा छु। यता हुँदै गर्दा म ड्युटी पनि गर्नु पर्यो अनि पिडिएफ पनि बनाउनु पर्यो होइन, त्यसपछि त्यसलाई भिडियो नि बनाउनु पर्यो होइन, यी कुरा छ। अनि टिकटक छ क्या, टिकटकमा पनि विभिन्न खालका मिनिङहरू, टिप्सहरू खालका मिनिङ, अलिक पढ्न सजिलो हुने खालले मिनिङहरू राखिरहेको छु टिकटकमा पनि होइन। त्यो कारणले चाहिँ अलिकति टाइम अभाव नै भनौँ होइन। यति भन्दै अब हामी आज पढ्ने ग्रामरलाई सुरु गरिहालौँ। यहाँ छ चाहिँ इसयो, इगा इसयो, इगा अप्सयो है। अब यो इगा के हो भन्दाखेरि नाउनसँग जोडिने पार्टिकल हो है, नाउनको पछाडि टाँसिने पार्टिकल मात्रै हो, यति बुझ्नु होला। र यसले के भन्छ भने कुनै पनि नाउनको पछाडि लागेर कुनै वस्तु इसयो भन्यो भने त्यो चिज छ, अनि नाउनको पछाडि जो नाउन आयो त्यो नाउनको पछाडि इगा अप्सयो लाग्यो भने त्यो चिज चाहिँ छैन भन्ने अर्थ दिने हो है। त्यो सामान्य भयो। अब लेखिएकै कुराबाट हेरिहालौँ हामी। ल, यो ग्रामर हामी पढ्छौँ। अब यो दुईवटा ग्रामर है, छ अनि छैन भन्ने ग्रामर हो। यहाँ अर्थ र प्रयोगको अवस्थालाई हेरौँ त। यहाँ हेर्दाखेरि के छ भने इगा इसयो, इगा अप्सयोको अर्थ इगा इसयो छ, इगा अप्सयो छैन भन्ने हुन्छ है। यो अर्थ बुझ्नुहोस्। ग्रामर हामी सजिलो गरी पढ्नको लागि पहिला ग्रामरको नेपाली अर्थ लगाउन जान्नुभयो भने हुन्छ। बरु ग्रामरको केही नजाने भने नेपाली अर्थ चाहिँ लगाउन जान्नुपर्छ है साथीहरू, किनभने प्यासेज सबै बुझ्नुपर्छ भोलि होइन, प्यासेजहरू बुझ्नुपर्छ, त्यो बेला ग्रामरको अर्थै आएन भने के काम, त्यसैले ग्रामरको अर्थ जान्ने है त। इगा इसयो छ, इगा अप्सयो छैन, ठिक छ। अब जसले अवस्थाको स्थिति र अनुपस्थिति जनाउँछ भन्छ, उपस्थित र अनुपस्थित अर्थात् छ छैन भन्ने जनाउँछ भन्न खोजेको। अझ यसलाई प्रश्न पार्न यहाँ तल हेरौँ। इगा इसयो को अर्थ चाहिँ छ भन्ने त बुझियो, अर्थात् कुनै वस्तु, कुनै व्यक्ति अथवा कुराको अस्तित्वमा भएको कुरा जनाउन प्रयोग गरिन्छ, अथवा कुनै वस्तु, कुनै व्यक्ति, कुनै कुरा छ भन्न प्रयोग गरिन्छ भनेको। अर्को छ इगा अप्सयो, अप्सयो भन्न छ छैन। अब यसले के भन्छ भने कुनै वस्तु, व्यक्ति, कुरा अस्तित्वमा नभएको अर्थमा प्रयोग गरिन्छ भनेको एब्सेन्ट भएको अवस्थामा, अर्थात् यसको अर्थ कुनै वस्तु, कुनै व्यक्ति, कुनै कुरा छैन भन्नलाई चाहिँ इगा अप्सयो प्रयोग गरिन्छ। यति हो। यति बुझ्दै गर्दा तपाईँले यति बुझ्ने, इगा अप्सयो भनेको चाहिँ कुनै वस्तु, व्यक्ति, कुरा छ है। इगा इसयो भन्यो भने चाहिँ छ, अनि इगा अप्सयो भन्यो भने चाहिँ कुनै वस्तु, व्यक्ति, कुरा छैन भन्ने बुझाउँछ। अब यो कुनै व्यक्ति, वस्तु भनेको चाहिँ के त भन्दाखेरि यो इ र गाको अगाडि जोड्न आउने व्यक्ति, वस्तु, चिज, कुरा हो, ती कुराहरू प्लस यिनीहरू इसयो छ, अप्सयो छैन भन्ने बुझिन्छ है त। त्यति बुझ्नु होला। जस्तै हेर्नुहोस् त, उदाहरणको लागि इगामा इ लागेको छ, इसयो छ। हेर्नुहोस् है, इगामा इ छ अनि इसयो छ भनेपछि यसको अर्थ इसयो भनेपछि के छ, ठिक छ। अब छेक भनेको छ, हेर्नुहोस् है त, छेक भनेको चाहिँ नाउन हो क्या साथीहरू, हेर्नुहोस् त, नाउन वर्ड हो क्या। छेक प्लस इगा मध्येमा इ लाग्यो अनि इसयो लाग्यो। यो इ नै किन लाग्यो गको सट्टा भन्ने कुरा अलिकति तल हेर्छौँ हामी। कुरो बुझ्नुभयो है। यो नाउन भनेको चाहिँ किताब अनि इ इसयो भनेको चाहिँ छ। के छ? यहाँसँग नाउन जे जोड्छ त्यही छ, अर्थात् छेक भनेको किताब छ भने किताब छ भनेको। जस्तै छेगी इसयो किताब छ।
अब यही छेगी इसयोमा छेगी अपसयो गर्यो भने के हुन्छ? किताब। यसले के जनायो? छैन भन्ने जनायो। यति हो, सिम्पल कुरा हो है, त्यति बुझ्नु। फेरि हेर्नुहोस् त, खोयाङीगा अपसयो, बिरालो ग अपसयो। हामी यताको नहेरिकन यहाँ अपसयोलाई मुख्य हेरिहालौँ त पहिला। अपसयो भनेको छैन, यसको अगाडि के जोडिएको छ? इगा मध्ये गा छ, त्यसको अगाडि के छ? बिरालो। भनेपछि के छैन? बिरालो छैन। यति हो है। खोयाङीगा अपसयो, बिरालो छैन। यसमा चाहिँ इ जोड्यो, यसमा चाहिँ गा जोड्यो, किन? ल यहाँ हेरौँ ल है, नेमको नेम अथवा प्रयोग गर्ने तरिका। त्यो इगाको कारण चाहिँ हाम्रो नेमलाई हेर्नु परेको हो। इगा नभएर इसय अपसय मात्र भएको भए हेर्नु पर्ने पनि थिएन। हुन त इगा नराखिकन इसय अपसय पनि राख्न चाहिँ सकिन्छ है, नसकिने होइन। ठिक छ, नियमले के भन्छ हेर्नुहोस् त है, इगा मध्ये एउटामा है साथीहरू सुन्नुहोस् है मेरो कुरा, इसयो अपसयो त आफैमा यसमा फाचिम छ के अरे आउँछ आउँदैन हेरिराख्नै पर्दैन, किनभने ग्रामर के अरे नाउनसँग डाइरेक्ट एनसँग डाइरेक्ट यो जोड्ने होइन है, त्यसैले यसमा हेर्नु परेन। नाउनसँग डाइरेक्ट जोड्ने भनेको इगा हो हाम्रो ग्रामरको। हेर्नुहोस् त, हाम्रो ग्रामर्समा नाउनसँग जोड्ने भनेको यो दुईटा हो कि, यो दुईटा त पछाडि छ त, इगाकै पछाडि छ, त्यसैले नाउनसँग जोड्ने भनेको इ र गा हो। त्यसैले इ र गा चाहिँ कुन बेला इ लाउने कुन बेला गा लाउने भन्ने सोच्ने हो। अब इसय र अपसय कुन बेला लाउने कुन बेला नलाउने भन्ने कुरो फेरि हुँदैन। यहाँ त छ भन्नलाई इसय भन्ने हो, छैन भने चाहिँ अपसय गर्ने मात्रै हो। इगाको त्यो आउने नामसँग चाहिँ तपाईँको ग्रामर हेर्ने भनेको चाहिँ जोड्ने बेलामा ग्रामरको ऊ चाहिँ हेर्ने अवस्था हेर्ने भनेको यो दुइटाको लागि हो। जस्तै हेर्नुहोस् त, नाउनको अन्तमा कन्सोनेन्ट ल काटेँ है त मैले अहिलेलाई, लेख्न चाहिँ यसरी लेखिरहेको हुन्छ, म चाहिँ टिप्स सम्झौँ या के सम्झिनुहुन्छ तपाईँहरू। नाउनको अन्तिममा फाछिम छ भने इको प्रयोग गरिन्छ। नाउनको अन्तिम, जस्तै छेक हेर्नुहोस् त, हाम्रो माथि छेक लेखेको थियौँ नि हामी, यो छेक भनेको एउटा नाउन हो है। यसको अन्तिममा के छ? फाछिम छ, छ नि, त्यही भएर इ जोडेको। ठिक छ, फाछिम आयो भने इ जोड्ने, नाउनको अन्तमा फाछिम छैन भने गा जोड्ने। त्यसैले खोयाङीमा हेर्नुहोस् त, यहाँ फाछिम छैन, हेर्नुहोस् त, हेर्नुहोस् है, यहाँ छेकमा फाछिम छ, छेकमा फाछिम छ, त्यसैले इ, खोयाङीमा फाछिम छैन गा जोडेको हो। यही भनेको के, यदि नाउनमा फाछिम आउँछ इ जोड्ने, फाछिम आउँदैन गा जोड्ने, यति कुरा हो। अब यहाँ कन्सोनेन्ट र भवेल किन लेखेको र किन मेटेको होला भन्ने लाग्ला तपाईँलाई। यस्तो भन्छ क्या, नाउनको अन्तिममा चाहिँ कन्सोनेन्टमा टुङ्गिएको छ भने इ लाग्छ, भवेलमा टुङ्गिएको छ भने गा लाग्छ भन्छ। कुरो एउटै हो, तर सजिलो टिप्स फाचिम छ छैन भन्ने सक्यो है त। अब यही फाचिम छ छैन भन्ने अर्थमा इसय अपसय प्रयोग अब यसरी गर्न सक्छौँ हामी, हेर्नुहोस् है त। ल, इसय र अपसयलाई प्रयोग गरौँ। इसयो अपसय हुन त बुकमा प्र्याक्टिस भइहाल्छ, अहिले बुकमा पनि जानु छ हाम्रो इगा है। हामीले जान्यो है, छ भन्नलाई इसयो, छैन भन्नलाई अपसय प्रयोग गर्ने हो। र इगा चाहिँ कुन बेला प्रयोग गरिन्छ? फाछिम आयो भने इ, फाछिम छैन भने गा लाउने हो। जस्तै हेर्नुहोस् त यहाँ, ल सुरुमा छ छेक है, छेक, छेक भनेको किताब, फाछिम आयो कि आएन? यहाँ फाछिम आयो, इ जोडिन्छ कि गा? इ जोडिन्छ। अब छेगी इसयो भन्यो है, इसयो भनेको अर्थ छ, यसको अर्थ किताब छ। अब इसयोको ठाउँमा मैले चाहिँ के लगाएँ? अपसयो लगाएँ। किताब के त छैन, अपसयोले छैन जनायो। इगा छेगी अपसयो, किताब छैन, छेगी इसयो भन्यो भने चाहिँ किताब छ भन्ने अर्थ जनाउँछ है त। त्यस्तै हेरौँ त अर्को खोयाङी, त्यो माथि नै आएको कुरा भएर हेरिन है खोयाङीलाई। ल यहाँबाट हेरौँ, सारम भनेको मान्छे है, ल सारम, सारम भनेको मान्छे, फाचिम छ छैन? फाचिम छ, छ भए इ र गा मध्ये इ लाग्छ। अब इसयो भन्यो भने छ, अपसयो भन्यो भने छैन। यसको अर्थ के भयो अब हेर्नुहोस् त, सारामी इसयो मान्छे छ, सारामी अपसयो भन्यो भने मान्छे छैन है। ग्रामर यति हो, इसयो छ, अपसयो छैन। अनि के छ छैन भन्दाखेरि इगाको अगाडि जे नाउन जोड्छ त्यही नाउन छ छैन, जस्तो मान्छे भयो। अब हेर्नुहोस् त छिप, छिप भनेको घर, यसमा पनि फाछिमा आयो है, छिप भन्नेमा फाछिमा आयो भने इ लाग्यो। अब इसयो छ भने छिबी इसयो, घर छ। अनि छिबी अप्सयो भन्यो भने चाहिँ घर छैन। ठिक छ, बुझ्नुभयो है? अब क्लियर हुनु भइसक्यो नि त। अब हाक्यो हेरौँ त। हाक्यो भनेको स्कुल। फाछिम छ छैन? यसमा फाछिम छ त अगाडि होइन नि, हामीले त यो पछाडि टुङ्गिने ठाउँमा हेर्ने हो क्या, टुङ्गिने ठाउँमा छ छैन हेर्ने हो। त्यसैले हाक्यो भनेको स्कुल, यसको पछाडि फाछिम छैन, छैन भने हामी गा प्रयोग गर्छौँ है। हाक्योगा इसयो स्कुल छ, हाक्योगा अप्सयो स्कुल छैन। अब तपाईँले विभिन्न कुराहरू सम्झिनै पर्दैन, मात्रै छ छैन। अब इगा जोड्नको लागि चाहिँ फाछिम छ छैन हेर्ने, सक्यो, यति हो है। ल बसु हेरौँ त। बसु भनेको बस, यसमा फाछिम छ छैन? छैन। फाछिम छैन भने गा, बसुगा इसयो बस छ, अथवा यी बसुगा अप्सयो भन्यो भने बस छैन। त्यस्तै अर्को छ उमाक। उमाक भनेको सङ्गीत। उमाक फाछिम छ, यसमा छ, फाछिम छ भने यी उमागी इसयो सङ्गीत छ, उमागी अप्सयो सङ्गीत छैन। त्यस्तै सागवा। सागवा भनेको स्याउ है। सागवा भनेको स्याउ, फाछिम छ छैन? फाछिम छैन भने गा लाग्छ। सागवागा इसयो स्याउ छ, सागवागा अप्सयो स्याउ छैन। अब बुझ्नुहुन्छ है। ल ठिक छ, छिङ्गुको तपाईँ आफै गर्न पनि सक्नुहुन्छ, मैले लेखिनँ है। छिङ्गु फाछिम छ छैन? छैन। छैन भने गा लाग्छ। छिङ्गुगा इसयो साथी छ, छिङ्गुगा अप्सयो साथी छैन। त्यस्तै कफी, कफीमा फाछिम छ छैन? छैन भने चाहिँ गा लाग्छ। अब कफीगा इसयो कफी छ, कफीगा अप्सयो कफी छैन। कुरो बुझ्नुभयो? कुरो यति हो साथीहरू। कुनै कुरो तपाईँले छैन भन्नु पर्यो भने मानौ के छैन, टोपी छैन। टोपीको मिनिङ के हो? मोजा। मोजामा फाछिम छ छैन, त्यसैले तपाईँले टोपी छैन भन्नुभयो। कसरी भने मोजागा अप्सयो, मोजागा अप्सयो भन्ने सक्यो। अब मानौ तपाईँसँग टोपी छ भन्नु पर्यो, मोजागा इसयो। यति हो, सिम्पल छ। यो त सामान्य कुरा पनि हो र बोलाइमा पनि धेरै प्रयोग हुने कुरा हो। जस्तो मसँग चाहिँ मानौ के भन्दाखेरि कम्प्युटर छ अरे होइन, कम्प्युटर यो छोडौँ, यसमा फाछिम आएन। फाछिम आउनेवाला के छ भनौँ भने मसँग छिगाप, छिगाप, छिगाप है, छिगाप छ अरे। ल मसँग छिगाप भनेको पर्स हो, फाछिम छ छ। अब छिगाबी इसयो अर्थात् मसँग पर्स छ भन्नु पऱ्यो, के भने छिगाबी इसयो। मसँग पर्स छैन भन्नलाई छिगबी अप्सयो। यति हो ग्रामर, सिम्पल छ। कुरो बुझ्नुभयो है? ल बुझ्नुभएको भए यहाँ चाहिँ अर्थलाई हेरौँ। माथि चाहिँ हामीले जोड्न सिक्यौँ इगा राखेर, यहाँ चाहिँ अर्थ मात्र लगाइ हेरौँ। छादोङछागा इसयो, छादोङछा गाडी, इसयो छ गाडी छ। तर यसमा गा नै लाग्यो है, इगा मध्ये गा लाग्यो, अर्थात् छादोङछागा इसयो गाडी छ। यो इगाले अर्थ दिइरहेको छैन है साथी, तर यिनीहरू चाहिँ जोड्नै पर्ने हुन्छ, यो नियम हो, ठिक छ है। उइजागा इसयो कुर्सी छ, सबै इसयो इसयो भएर चाहिँ अप्सयो चाहिँ तपाईँले बनाउनु ल हुन्छ। अब यही त्यही त हो, यो गा इगा हेरिराख्नै परेन। अब इसयो छ भने अप्सयो तपाईँले राखिदिने, छैन भनेर बनाइदिने, यसरी बनाइदिनु होला है त। हामी बुकमा पनि हेर्नु छ कि फेरि भिडियो धेरै लामो हुन्छ। अर्को छ उइजागा इसयो कुर्सी छ, कम्प्युटरगा इसयो कम्प्युटर छ। अनि सिनमुन, सिनमुन भनेको पत्रिका, सिनमुन भनेको पत्रिका है साथीहरू। यसमा चाहिँ नफाचिम भएको कारणले इ लागेको छ, हेर्नुहोस् त। सिनमुनी इसयो पत्रिका छ। नामुगा अप्सयो, नामु भनेको रुख अथवा काठलाई पनि बुझिन्छ है, नामु भनेको रुख अथवा काठलाई नै बुझिन्छ। नामुगा इसयो काठ छ भन्ने हो है। ठिक छ, यो भइहाल्यो। अब यहाँ छ भन्ने छैन भन्ने पनि तल राखिदिएको छु मैले छन चाहिँ तपाईँको यहाँबाट तल है। ल यहाँ पनि हेर्न सक्नुहुन्छ, हुन त बुकमा जाउँ है, यो तपाईँ आफै हेर्नु होला है त। ल रोकेर हेर्नु होला। जस्तो सिके घडी फाचिम छैन गा, झोला फाचिम छ इ, छनवा फाचिम छैन, छनवागा है, छनवागी, ठिक छ, छनवागी पनि ठिक छ। छनवागी फोन हो, यसमा फाचिम छैन गा आयो, यसमा पनि फाचिम छैन गा आयो, यसमा पनि फाचिम छैन गा आयो। यहाँ चाहिँ फाचिम भएकोले इ आयो है। ल, यसको चाहिँ तपाईँले आफैले छ छैन बनाएर पढ्नु होला। अब तपाईँ आफै अभ्यास चाहिँ यो ल रोकेर गर्नु होला है। मैले चाहिँ यहाँसम्म देखाएँ। तपाईँले चाहिँ के भन्दाखेरि इगा इस्सयो भनेर पनि बनाउनुहोस् एकचोटि, इगा अप्सयो भनेर पनि बनाउनुहोस् एकचोटि। अब इ र गा चाहिँ कुन प्रयोग हुन्छ त्यो गर्ने हो। तपाईँले इस्सयो र अप्सयो राखेर एकचोटि यिनीहरू पाँचवटा छवटाको तपाईँले अभ्यास गरी हेर्नुहोला। यति भन्दै म बुकमा जान्छु है त। बुकमा गएपछि अलिकति बुक पढे जतिकै पनि होला नि त हामीलाई ग्रामरको, होइन? ल, अब यहाँ हेर्नुहोस् है, यो अब यसको यो तरिकामा म बसिराख्दिनँ है। यो त्यही हो, इगा इस्सयो अप्सयोले चाहिँ अस्तित्वमा छ छैन भन्ने बेलामा प्रयोग गर्ने भन्ने कुरा हो। यसमा म गइनँ, सिधै हामी ग्रामर टाउको र तल हेरिहाल्छौँ है त। हेर्नुहोस् त, कुनै पनि नाउनको पछाडि इगासँग इस्सयो छ भने छ, अप्सयो छ भने वस्तु छैन भन्ने अर्थ जनाउने हो। र इ भनेको फाचिम आयो भने इ लाग्ने हो, फाचिम छैन भने गा लाग्ने हो। यति हो फरक, के अरे कुरो होइन, जुन हामीले पढिसक्यौँ। हेर्नुहोस् त, यी फाचिम छ इ इस्सयो अथवा अप्सयो, फाचिम छैन गा, इस्सयो कि त अप्सयो। जस्तो उदाहरणको लागि हेर्नुहोस् न, यहाँ छेक्साङ भनेको टेबल हो, छेक्साङी इस्सयो। यहाँ चाहिँ छेक्साङसँग इ लाग्यो, कारण फाचिमा छ नि त, जो हामीले बुझिसक्यौँ। यसको अर्थ टेबल छ। अर्कोमा छ टेलिभिजन, फाचिम छ, छ, इ आयो। टेलिभिजनी अप्सयो, टेलिभिजन छैन। किन छैन भएको? अप्सयो आएर। माथि किन छ भयो? इस्सयो आएर। र यिनै आएको कारण चाहिँ के त? दुइटैमा फाचिम छ त्यो है। अब यहाँ हेरौँ न, सोफा अर्थात् सोफा, सोफागा इस्सयो, सोफा छ, फाचिम नआएकोले गा। नेङजाङ्गो गा, नेङजाङ्गोगा अप्सयो, फाछिम के छ? छैन, त्यसैले गा आयो। नेङजाङ्गो छैन, नेङजाङ्गो भनेको फ्रिज, फ्रिज छैन भनेको। ल, यो उदाहरण बुझिसक्नुभयो। अब यो उदाहरण पनि बुझौँ अनि तलको अभ्यास गरिहालौँ हामी। ओच्चाङी, ओच्चाङी इस्सयो, कपडा राख्ने दराज छ, फाछिम आएको कारणले इ आएको। उइजागा अप्सयो, कुर्सी छैन, फाछिम नभएकोले गा लाग्यो। कम्प्युटरगा अप्सयो, कम्प्युटर छैन, यहाँ फाछिम छैन, त्यसैले गा प्रयोग भएको छ। साथीहरू, कुरो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। मैले ग्रामर यसरी राखिँदै गर्दा उता पिडिएफमा राखेर यता आउँदा सजिलो कि यताबाट पिडिएफमा जाँदा सजिलो होला, अथवा एउटै मात्र हेरे के होला होइन, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी अभ्यास गरौँ है त। ल, यहाँ अभ्यासमा चाहिँ त्यही भनेको हो, फोगीवा खाची मुन्जाङल सुसेयो है। उदाहरणमा जस्तै तपाईँको वाक्य लेख्नुहोस् भनेको छ है, वाक्य बनाउनुहोस् भन्न खोजेको। जस्तो उदाहरण यहाँ छ, छेक्साङ रहेछ अनि इस्सयो अप्सयो प्रयोग गर्ने त हो, यहाँ इस्सयो नै प्रयोग गर्ने कुरा गरे होला सायद। उदाहरण अनुसार हेर्नुहोस् त, छेक्साङी इस्सयो टेबल छ। अब भने सबैमा इस्सयो लगाउने हो त्यहाँ है, सायद अप्सयोको तल छ होला कि है, ठिक छ, त्यो छोडिदिउँ। ए इस्सयो र अप्सयो यहीँ छुट्याएको रहेछ यी छ। गोलोको अर्थ इस्सयो छ, इन्टुको अर्थ अप्सयो छैन हो, त्यसरी जना रहेछ। ठिक छ, इस्सयो अप्सयो कुन लाउने भन्दाखेरि तपाईँले चाहिँ प्र्याक्टिसको लागि दुइटै लगाउँदा राम्रो। ल छिम्दे हेर्नुहोस् त, छिम्दे फाचिम छ छैन, गा प्रयोग हुन्छ। छिम्देगा इस्सयो, यसको अर्थ बेड छ। अब अप्सयो राख्यो भने छैन भन्ने हुन्छ हैन। अर्को छ सोफा, सोफा इन्टुको अर्थ चाहिँ छैन भन भनेको छ यहाँ चाहिँ है। अब सोफा फाचिम छैन, गा नै प्रयोग हुन्छ, सोफागा अप्सयो भन्नु पर्यो है त। ल अप्सयो, यसको अर्थ सोफा छैन। अर्को छ सेथाक्की, के अरे सेथाक है, सेथाक्कीबाटै आउन खोजेको यो, सेथाक्की हुनुपर्थ्यो, सेथाक मात्र छ, ठिक छ, केही छैन। सेथाक भनेको अथवा धुनु हो, सेथाक्की भनौँ न, तपाईँको यो लुगो धुने मेसिन भन्न खोजे है उसले चाहिँ, सेथाक्की भन्न खोजेको हो। सेथाक्की छ, यसमा फाचिम छ छैन, फाचिम छैन, त्यसैले गा प्रयोग हुन्छ। उसले चाहिँ फाचिम लगाओस् भनेर पनि गा बिना पनि राखेको होला सायद, त्यो पाइयो है। जस्तो तपाईँको सेथाकमा हेर्नुहोस् त, यहाँ फाचिम छ, छ, त्यसो भए यी जोड्ने। फेरि मैले भर्खर गी जोडेको गा जोडेँ होइन, त्यो गी चाहिँ सेथाक्की बनाउन खोजेको थियो मात्र है त, यसरी बुझ्नु होला। ठिक छ, यसमा फाचिम नै झुन्डाइहालौँ। सेथाक्की इस्सयो, यसको अर्थ धुलाई छ है, धुने मेसिन छ भन्न खोजेको। खासमा यसमा गी हुनुपर्ने हो, ठिक छ।
ओचाङ भनेको दराज, यसको अर्थ दराज छैन भनेर लेखा भनिरहेको छ उसले। ओचाङ फाछिम छ, छ छ भने के लाग्ने? इ लाग्ने। ओचाङी इसयो दराज छ, सरी छैन भन्नुपर्छ, यो इन्टु रहेछ। अपसयो हुन त इसयो अपसयो ग्रामर बुझे भइहाल्यो, त्यही प्र्याक्टिसको लागि दिएको उसले। ओक्चाङी यो ग्रामर पढिराख्दा तपाईँले ख्याल गर्नै पर्ने कुरा चाहिँ के रह्यो? अब इ र गा रहेछ त। फाछीमा आयो भने इ लाउने, फाछीमा आयो भने गा लाउने, अरू त जस्तोको तस्तै छ भने इसयो भन्ने, छैन भने अपसयो भन्ने, त्यति त हो है। ल यहाँ पनि हेर्नुहोस् त उदाहरण, जस्तै उदाहरण यहाँ रहेछ, 청소기가 있어요 question गरेर रहेछ। 청소기가 있어요 भनेपछि क्वेसनको हामीले कुरै गरेन। सुन्नुहोस् है साथीहरू, यहाँ हेर म यहाँ कुरा गरिहाल्छु। इगा इसयो यसको अर्थ के छ? अब यसको पछाडि क्वेसन मार्क राख्यो भने छ भनेर क्वेसन गरेको हुन्छ क्या, त्यति हो, ठिक छ। क्वेसन मार्क छैन, एन्सर मार्क छ भने यो चिज छ अनि छैन भन्ने हो, अपसय भयो भने छैन भन्ने हो है। तर यसमा चाहिँ क्वेसन मार्क झुन्डेको छ भने यसको अर्थ क्वेसन गरेको छ, त्यो छ होइन, तिमीसँग बुक छ, तिमीसँग बेड छैन, हो यही हो, क्वेसन गरेको मात्रै हो। क्वेसन मार्क राख्यो भने क्वेसन गरेको भन्छ, त्यति हो है। ल हेरौँ त यहाँ, 청소기가 있어요 है, लुगा धुने मेसिन, सरी भ्याकुम क्लिनर अर्थात् सफा गर्ने मेसिन छ भनेर भन्यो। अर्को के भने आनियो 청소기가 없어요, हजुर 청소기 छैन। सायद यो चित्र हेरेर भन्नु परेको भए यहाँ छैन रहेछ, सक्यो। अर्को छ, चित्र हेर्दै गर्नु पर्यो हामीले है, सायद त्यही भने होला, हो रहेछ, खुरिमुल फोको भने रहेछ, चित्र हेरेर भने रहेछ। हेरौँ यहाँ, इयखनी इसयो क्वेसन गर्यो है, इयखनी इसयो भनेको छ, इयखन छ भनेर क्वेसन गरेको छ कि छैन चित्रमा? इयखन, इयखन भनेको एसी छ, छ भनेपछि तपाईँको ने चाहियो है, हजुर छ भन्नु पर्यो, ठिक छ। यहाँ छैन भन्नलाई आनियो युज गरे, अब छ भन्नलाई हजुर छ भन्नु पर्यो क्या, ने हजुर ए अ खन फाछीमा आएको कारणले इ इयखनी इसयो, हजुर इयखन छ भयो। अर्को छ नेङजाङ्गोगा इसयो, नेङजाङ्गो छ, फ्रिज छ भनेको छ। यहाँ फ्रिज छ कि छैन? फ्रिज छैन कि छ? अब यो फ्रिज जस्तै देखिन्छ है, अब फ्रिज त किचनतिर हुनुपर्ने हो, यहीँ त हुनु नपर्ने हो है। तपाईँको भित्र सामान हेर्दा के भन्छ? फ्रिज छ है, यसको अर्थ फ्रिज छ। त्यसो भए नेङजाङ्गोगा इसयो फ्रिज छ भनेको छ। गानै लाग्नुको अर्थ फाछिम नआएर हो। अब हामीले छ भने ने नेङजाङ्गोगा इसयो, छैन भन्नु पर्यो भने चाहिँ के भन्ने थाहा छ? छैन भने अपसयो भनिदिने हो, तर अगाडि चाहिँ ने भन्ने होइन है, हानियो भन्नुपर्छ। यहाँ चाहिँ हानियो, किनभने उसले छ भन्दैछ, छैन भन्नलाई त हामीले डाइरेक्ट होइन, तपाईँले ने के अरे हानियो नभनिकन नेङजाङ्गोगा अपसयो भन्न पनि पायो है, अपसयो भन्न पनि पाउँछ, नपाउने होइन, तर हानियो अपसयो भन्न पायो है, हानियो नेङजाङ्गीगा अपसयो भन्न पाइहाल्छ। तर हामी सिकाइको क्रममा यो पुरै भन्नु परिहाल्यो। ल ठिक छ। टेलिभिजनी इसयो, टेलिभिजन छ भनिरहेको छ, छ भन्नु के ने टेलिभिजनी इसयो भनेर लेख्नु होला है त। ल ठिक छ, यो ग्रामरको पार्ट भइहाल्यो, ग्रामर 1 सिद्धियो। अब हामी ग्रामर 2 मा जाउँ है। ग्रामर 2 मा के छ हेरौँ यताबाट। यहाँ दोको कुरा छ। अब यस्तो यस्तो सानो सानो कुरा मैले चाहिँ राख्न त खोजिनँ, ठिक छ राखिहालेँ मैले। यो नाउनसँग दो जोड्यो भने हुन त भबसँग पनि दो, म पनि त पनि यो पनि भन्ने टाइपले त्यो नाउनसँग अदो आदोहरू जोडिन्छ, त्यो पछिको कुरा छ, त्यो ग्रामरकै पार्टमा पढौँला। यो नाउनसँग दो जोड्यो भने त्यो वस्तु पनि भन्ने अर्थ दिने हो। दोको अर्थ तपाईँले पनि मात्रै सम्झिँदा हुन्छ। अब दोको अर्थ यो 90 डिग्री भन्छ नि, यो डिग्री पनि जनाउँछ है, दोले चाहिँ पनि भन्ने पनि जनाउँछ। अनि तपाईँको दोले अर्को के जनाउँछ भने सहरलाई पनि जनाउँछ, त्यस्तो धेरै वर्ड छन्। तर नाउनको पछाडि जोडेर दो आछ भने यसको अर्थ पनि भनेर बुझ्नु होला है। हेर्नुहोस् त, ओइजा दो भनेको कुर्सी पनि है, कुर्सी पनि। जस्तो नेङजाङ्गो छ, फ्रिज हो, यसमा मैले दो जोड्यो भने फ्रिज पनि भन्ने अर्थ लाग्छ कि है। दोको कुरा त्यति हो, ठिक छ। यस्तो यो सानो सानो ग्रामरलाई म एकचोटि सबै जम्मा पारेर तपाईँहरूलाई भिडियो ल्याउने नै छु है। त्यति भन्दै अब हाम्रो ग्रामर 2 मा के छ हेरौँ। ग्रामर 2 त पार्टिकल हो, प्रिपोजिसन हो है, मुनफप। ग्रामर 2 ए भन्ने ग्रामर छ है। यो पनि तपाईँको नाउन वर्ड्सहरूसँग जोड्ने हो। नाउन वर्डसँग ए जोडिन्छ र ए जोडेपछि यहाँ चाहिँ छाङ्सो भनेर दिएको छ। छाङ्सोको अर्थ चाहिँ तपाईँको मा भन्ने के अरे ठाउँ हो र यो चाहिँ छाङ्सो मात्र नभएर सिगानसँग पनि लाग्छ, समयसँग पनि लाग्छ। तर यो च्याप्टरमा चाहिँ हामीले ठाउँसँग कुरा मात्र जोड्न खोजिएको हो। तर मैले चाहिँ पिडिएफमा दुईटैको कुरा राखेको छु। हामी पहिला पिडिएफमा जाउँ अनि फेरि यता आउँला है त। भिडियो कस्तो लागिरहेछ साथीहरू? मलाई चाहिँ कस्तो लाग्छ भने यो बोलेको बोले गर्दा चाहिँ अलिकति भएन क्या हो, अलि बुझ्ने गरी भएन कि क्या हो भन्ने लाग्छ क्या है। बुझ्ने गरी अलि तपाईँहरूले भएन क्या हो, म धेरै बोलेँ कि क्या हो भन्ने टाइप चाहिँ मलाई लाग्छ। कमेन्ट गर्न सक्नुहुन्छ है के कस्तो लागिरहेछ। यहाँ छ ठाउँ र समय प्लस, मैले यहाँ यसो गरेको है साथीहरू। खासमा यो ग्रामर चाहिँ ए भन्ने मात्रै थियो, मैले चाहिँ नाउन प्लस ए गर्छु। ए को अर्थ चाहिँ मा हो, ठिक छ। यो नाउन भनेको चाहिँ ठाउँ र समय जनाउने शब्दहरू हो, ठिक छ। यो एनको अर्थ चाहिँ समय र ठाउँ जनाउने शब्दहरू। हाम्रो च्याप्टर यो हामीले पढ्दै गरेको च्याप्टरमा चाहिँ जम्मा ठाउँसँग सम्बन्धित कुरा हेरेर मात्रै कुरा सिकाउन खोजिएको छ, किनभने समयसँग सायद अरू च्याप्टरमा हुनसक्छ होइन। मैले चाहिँ यहाँ पिडिएफमा दुइटै समय र ठाउँ दुइटैको कुरा राख्न खोजेको छु। ल ठिक छ है। मा देख्यो भने तपाईँले मा ए को अर्थ चाहिँ फेरि को पनि हुन्छ है, मा पनि हुन्छ, प्राइसहरूको कुरा गर्दा को पनि हुन्छ, हो त्यस्तो कुरा छ, त्यतातिर नजाऊ। अहिले सिम्पली रूपमा तपाईँले ए यदि कुनै नाउनको पछाडि जोडिएको छ भने मा भनेर अर्थ लाउने, लाई भन्ने अर्थ पनि लाग्छ। तर तपाईँ यति मात्र बुझ्नुहोस्, नाउनको पछाडि ए जोडिएको छ भने मा भनेर लगाउने छैन, अथवा कहिलेकाहीँ मा भनेर लगाउँदा पनि मिले जस्तो लागेन भने मा नै नलगाउने। अब अथवा तपाईँले यसरी लाउँ, ठाउँको नामहरू छ अरे होइन, त्यसको पछाडि ए लागेको छ अरे, अनि समय छ अरे होइन, समयको पछाडि ए छ अरे भने त्यो बेलामा मा भनेर प्रयोग गर्नुहोस्। अनि मा भनेर नेपाली ट्रान्सलेट मिल्यो भने आयो त्यसको अर्थ, मा भनेर ट्रान्सलेट गर्दा मा नभनिकन अझ मा राख्नुभन्दा सुहाउँछ भने त्यही बेस्ट। अर्थात् यसको अर्थ एले चाहिँ मा भन्ने अर्थ पनि दिन्छ, नदिन पनि सक्छ। जस्तो हेर्नुहोस् त अर्थ, ए एउटा प्रिपोजिसन हो है, प्रिपोजिसन हो जुन स्थान र समय जनाउन प्रयोग गरिन्छ। अथवा यसलाई बुझ्नको लागि हेर्नुहोस् त, समय र ठाउँ जनाउने शब्दको पछाडि जोडिन्छ। समय जनाउने भनेको यति बजे त्यति बजे, यति मिनट त्यति मिनट। ठाउँ भनेको यो ठाउँ त्यो ठाउँ, कोठा घर, स्कुल, स्कुलमा, कोठामा, हस्पिटलमा भन्छ नि, यस्तोमा के 9 बजेमा भन्न त मिल्दैन फेरि है, सुन्नुहोस् है, 9 बजेमा 8 बजेमा ए त जोडिन्छ त्यो बजेहरूको पछाडि, तर मा भन्ने अर्थै दिँदैन हो। यसको अर्थ नेपालीमा यसले चाहिँ अर्थ मा दिन पनि सक्छ, नदिन पनि सक्छ। नेपालीमा ट्रान्सलेट गर्दा मा भनेर सुहायो भने दियो, सुहाएन भने मा नै नभन्ने, सक्यो, त्यही भन्न खोजेको है। जस्तै हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, ठाउँसँग हेर्नुहोस् त, तपाईँ को यात्रा गर्ने स्थान वा कुनै क्रियाको लक्ष्य जनाउन प्रयोग। यो चाहिँ यसलाई चाहिँ तपाईँले बुझ्नु भने यति बुझ्नुहोस्, यति बुझ्नुहोस्, के बुझ्नुहोस् भने तपाईँको यात्रा गर्ने स्थान भनेको ठाउँ, कुनै क्रियाकलाप गर्ने लक्ष्य जनाउन है। फेरि कुनै ठाउँमा गएर चाहिँ हामीले सम्बन्धित त्यो ठाउँमा गएर क्रियाकलाप गऱ्यो भने एसा पनि लाग्छ, ए पनि लाग्ने ठाउँ त छ, त्यसलाई छोडिदिउँ अहिले। यति बुझ्नुहोस्, यो लाइन बुझ्नु भएन भने यस्तो गर्नुहोस्, ठाउँको नामको पछाडि ए लाग्छ, यति बुझ्नुहोस्। जस्तै हेर्नुहोस् त, हाक्यो भनेको स्कुल, स्कुल भनेको के ठाउँ हो, यसको पछाडि ए लाग्यो, यति हो। ए कहाँ लाग्छ भने यहाँ लाग्छ, ठाउँको पछाडि। हेर्नुहोस् न, सिप भनेको घर एउटा ठाउँ हो, ठाउँको पछाडि लाग्यो कि हो। यसरी ठाउँको नामको पछाडि चाहिँ ए लाग्ने गर्दछ, त्यति हो यसले भन्न खोजेको। हाक्यो ए खायो स्कुलमा जान्छु, कहाँ? स्कुलमा। छिबे इसयो छ, घरमा छ। हेर्नुहोस् त, छिबे इसयो घरमा छ, छिप भनेको घर, ए भनेको मा, इसयो भनेको छ, घरमा छ। होइन अघि त इगा इसयो थियो त भन्ने लाग्ला तपाईँलाई है। मैले ल छिबी इसयो गरेँ, यहाँ हेर्नुहोस् है, हामीले अघि मात्रै वानमा पढेको ग्रामर, छिबी इसयो इगा मध्ये इ जोडेको है, फाछीमा आएको कारणले। छिबी इसयोको अर्थ के? घर छ। छिबी इसयोको अर्थ घर छ। अब यहाँ त ए जोडेको छ, घरमा छ भनेको क्या, ठिक छ। हो, ठाउँको यति बुझ्नुहोस्, ठाउँको नामको पछाडि ए लाग्दछ र त्यो बेला यसले मा भन्ने अर्थ दिन्छ र नदिन पनि सक्छ। हेर्नुहोस् त, विद्यालयमा जान्छु, विद्यालय जान्छु, दुइटै भन्न मिल्यो है, मा भने पनि भयो, नभने पनि भयो।
त्यो भयो ठाउँसँग लाग्ने कुरामा। अब समयसँग लाग्ने कुरामा हेर्नुहोस् त, कुनै कार्य वा घटना घट्ने समय जनाउन, अर्थात् कुनै पनि समय जनाउन भनेर बुझ्नु न, समय जनाउन समयको पछाडि ए लाग्ने गर्छ। जस्तै यहाँ हेर्नुहोस् है, के भन्छ, आहोप सी भन्छ है, 9लाई आहोप भन्छ, यो तपाईँको के भन्छ ओरिजिनल नम्बर हो, र सी भनेको बजे हो कि, 9 बजे, अनि पछाडि हेर्नुहोस् त यो टाइमको पछाडि ए जोडिएको छ हो। आहोप सिए इरानासयो, 9 बजे उठे भनेको। अब कुरो यहाँ के छ भने साथीहरू, यो समय भयो, यो समयको पछाडि ए जोडिदियो क्या है, यति हो कुरो बुझ्नुभयो। अहिलेसम्म आउँदा तल इक्जाम्पलमा जानुभन्दा अगाडि तपाईँ यति बुझ्नुहोस्, ठाउँको नामसँग ए जोडिन्छ अनि समयसँग ए जोडिन्छ, र विशेष गरी ठाउँको नामहरूमा मा भन्ने अर्थ दिन्छ, टाइममा नदिन पनि सक्छ, दिन पनि सक्छ, ठाउँमा नदिन पनि सक्छ, दिन पनि सक्छ, यति हो। अब हामीले सम्झिने के त, हामीले त ए भन्ने ग्रामर चलाइराख्नु पर्दैन, लेखिराख्नु पर्दैन, यसको खाली ठाउँ भरिराख्नु पर्दैन। हामीलाई चाहियो के भन्दा ए लाग्दाखेरि अर्थ मात्र लाउन जान्नु पर्यो। ए आउँदाखेरि भोलि ला ए जोडेछ अब के पो अर्थ दिन्छ भन्छ नि, हो त्यो बेला चाहिँ अर्थ लाउन जान्नु पर्यो। जस्तै हेर्नुहोस् त, अर्थ लाउनको लागि समयसँग प्रयोग ए प्रयोग भएको अवस्थाहरू यहाँ तल राखिदिएको छु। हेर्नुहोस् त, आहोप सिए हाक्यो ए खायो, यहाँ दुईटै छ, अझ हेर्ने हो भने हेर्नुहोस् त, 9 बजे, 9 बजे समयसँग ए लाग्यो, हाक्यो ए खायो, 9 बजे स्कुलमा जान्छु। यसमा के भयो, ठाउँसँग पनि ए लागेको छ, समयसँग पनि ए लागेको छ है। तपाईँले अब के गर्ने भन्दाखेरि तपाईँले केही सोच्नु पर्दैन, यति सोच्ने, यसको सेन्टेन्समा अर्थ लगाइदिने मात्र। हेर्नुहोस् त, 9 बजेमा स्कुलमा जान्छु, अलि मिलेन, 9 बजे स्कुलमा जान्छु, ए आएको कारणले अर्थ लगाइ हेरेको। दुईमा हेरौँ त, दुईमा से सिए फ्याङवाने खायो, 3 बजे स्कुल सरी हस्पिटलमा जान्छु। अब यहाँ हेर्नुहोस् न, एले मा भन्ने अर्थ दिइरहेछ, यहाँ त छैन, यहाँ त हस्पिटल जान्छु, हस्पिटलमा जान्छु होइन, मा नभनेको पनि तपाईँ हस्पिटल जान्छु भन्न नि पायो। तर सुन्नुहोस् है मेरो कुरा, हामीले अर्थ लाउँदा मा नआए पनि टाइमसँग ए यसरी जोड्नु पर्यो, अनि ठाउँको नामहरूसँग ए यसरी जोड्नु पर्यो, यो पार्टिकल चाहिँ राख्नु पर्यो भन्ने कुरा हो, ठिक छ। हेर्नुहोस् त, याल्दुसिए छम्सिमुल मगयो, 12 बजे खाना खान्छु, अर्थात् 12 बजे दिउँसोको खाना खान्छु। अब ए को अर्थ छैन तर टाइम छ नि त, ए त राख्नै पर्यो, त्यसरी बुझ्नु होला। अर्को छ यल्सिए थोसगने खायो, 10 बजे थोसगन भनेको लाइब्रेरी, लाइब्रेरीमा जान्छु भनेको। अर्थात् बुझ्नुभयो है, यहाँ केही छैन, अर्थ लाउँदै गर्दा ए पनि आएको छ भन्ने कुरा हो। तपाईँले बुझ्नुभयो, समयको पछाडि ए जोड्नु पर्यो, ठाउँको पछाडि ए जोड्नु पर्यो, त्यसले अर्थ देओस् नदेओस् नेपालीमा यो पार्टिकल हो कि लगाउनु पर्ने हुन्छ है। ल ठाउँसँग हेरौँ त, यहाँ हाक्योए खायो, स्कुलमा जान्छु। हुन त के भन्छ भने यो खादा र ओदा भन्ने ग्रामरको अगाडि तपाईँको ए जोड्छ जहिले पनि हो, किनभने कुनै ठाउँमा जाने कुराहरू हुन्छ कि यहाँ चाहिँ ठाउँको नाम छ, त्यसपछि यता चाहिँ खादा ओदा छ भने जहिले पनि ए जोडिन्छ भन्ने कुरा हो। माको अर्थ दियोस् नदियोस् भन्ने हो, तर हामी सबैले बुझिसक्यो ठाउँको नामको पछाडि ए लगाउने होइन, ठिक छ। यसो पनि लाग्ने ठाउँ आउँछ तर लगाउने के है, अनि टाइमको पछाडि, टाइम नाउनको पछाडि पनि ए लगाउने, यति बुझ्नु होला। हामीले त लगाइराख्नु पर्दैन, मात्रै आएको अर्थहरू दिन सक्नु पर्यो। छिबे इस्सयो, घरमा जान्छु हो, होइन, घरमा छ, यहाँ त खायो छैन है। छिबे खायो भने घरमा जान्छु हुन्छ, अनि छिबे इस्सयो भनेको घरमा छ भनेको हो है। मैले घरमा छु भनेको छ है, यहाँ नेपाली टाइपिङ मिस्टेक भएको छ है, यसरी बुझ्नु होला। छिबे इस्सयो भनेको घरमा छ भनेको, म घरमा छ होइन कि, अथवा म घरमा छु भन्न चाहिँ पाएँ है फेरि। छनुन छिबे इस्सयो, म घरमा छु भन्न पाएँ है। घरमा छ, घरमा छु त भन्न पाइहाल्यो, अब म भन्ने कुरा जोड्न पायो है। ल ठिक छ। के भन्छ, खोङवाने खायो है, खोङवान भनेको पार्क, पार्कमा जान्छु है। खाफे खायो, क्याफे जान्छु है, क्याफेमा भनेको छ। ल ठिक छ, ए को कुरा त्यही हो। फेरि पनि ठाउँ र समय जोड्नेलाई यहाँ अलिकति अझ लामो सेन्टेन्स राख्ने कोसिस गरेको छु। यहाँ चाहिँ तपाईँले बुझिसक्नुभयो। तपाईँले अहिलेको ग्रामर के सिक्नुभयो? केही सिक्नु भएन, यति बुझे पुग्छ। टाइम र है, टाइम र के भन्छ प्लेस, ठाउँ जनाउने नाउनको पछाडि ए लगाउने र त्यसले ए अर्थ दिन नै सक्छ, के अरे मा भन्ने अर्थ दिन सक्छ, नदिन नै सक्छ। यति हो कुरा। यहाँ जे जे पढे पनि लास्टमा कुरा त्यति हो। ल हेर्नुहोस् त यहाँ सेन्टेन्स, 저는 매일 아침 7시에 일어나서 학교에 가요। हेर्नुहोस् त, म चाहिँ प्रत्येक दिन बिहान 7 बजे उठेर विद्यालयमा जान्छु। अब ए चाहिँ यहाँ हेर्नुहोस् त टाइमसँग लाग्यो, यहाँ ठाउँको नामसँग पछाडि जोडिएको छ। त्यति हो हामीले पढ्न खोजेको। 내일 오후 5시에 집에 가서, 5시에 집에 가서 가족들과 저녁을 먹을 거예요। है, भोलि दिउँसो अथवा बेलुका 5 बजे घरमा गएर परिवारहरूसँग छन्यागुल साँझको खाना खानेछु। अब यहाँ हेर्नुहोस् त, नेइल ओहु सिए छिबे, यहाँ दुईटामा ए जोडिएको छ। यहाँ चाहिँ यसरी पनि भन्न सकिन्छ, नेइल ओहु 5시 집에 가서 भन्न भयो। यहाँ ए नराख्दा पनि त्यस्तो असर चाहिँ गर्दैन है, तर हामी यो नियम अनुसार ए राख्नु सक्यौँ है त। अर्को छ हाम्रो 우리는 8시에 영화관에 가서 최신 영화를 볼 예정이에요। के भन्छ भने हामी 8 बजे फिल्म हलमा है, 영화관 भनेको फिल्म हल हो, खास गएर छोएसन है, छोइसन यङवा भन्छ क्या है, छोइसन यङवा भन्छ नयाँ आएको फिल्म, त्यो फिल्मलाई चाहिँ हेर्ने चाहिँ योजना बनाएको छ भनेको है। अर्को छ तपाईँको 저는 보통 10시에 카페에 가서 친구들과 커피를 마셔요। म चाहिँ प्राय 10 बजे क्याफेमा गएर अथवा जान्छु अथवा गएर है, म क्याफेमा गएर साथीहरूसँग कफी पिउँछु भनेको। अब हामीले यहाँ यत्रो जे सेन्टेन्स पढे पनि लास्टमा भएको कुरा भनेको यही टाइम र तपाईँको ठाउँसँग चाहिँ ए जोडेको छ त्यति है। 오늘 오후에 학교에 가서 중요한 सारा के अरे 시험을 볼 거예요। अब यो लामो लामो सेन्टेन्स चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ है। आज चाहिँ दिउँसो स्कुलमा गएर महत्त्वपूर्ण परीक्षा दिनेछु भनेको हो। इत्तागा फ्याङवाने खासा है, एकछिनपछि हस्पिटलमा गएर ए खनगाङ है, खनगाङ खमजिनुल फादुल कयो हैन, स्वास्थ्य चेक जाँच गर्नेछु अथवा गराउनेछु भनेको। अर्को छ गर्नेछु भनेको है। अनि छिङ्गुदुलग्वा छुमारे साथीहरूसँग छुमालमा, यहाँ हेर्नुहोस् है, टाइम, छुमाल भनेको टाइम है, छुमाल भनेको समय भयो नि त, सप्ताहन्त भन्छ कि यो तपाईँको एक हप्तामा शनिबार र आइतबार जो छुट्टी हुन्छ त्यो दिनलाई चाहिँ छुमाल भन्छ है। के भन्छ छुमारे खोङवाने खासा पिखुनिगुल हालकयो है, पिकनिक भन्न खोजेको है। पिकनिक भनेको त्यो पिकनिकलाई चाहिँ तपाईँको के भन्छ कोरियनहरूले बोलेको है। पिकनिक भनेको पिकनिकुल हालकयो भनेको साथीहरूसँग छुमालमा तपाईँको पार्कमा गएर पिकनिक जानेछु अथवा पिकनिक गर्नेछु भनेको। यहाँ हेरौँ त, ए छुमारे टाइमसँग खोङवान ठाउँको नाम ए प्रयोग भएको छ है त। यसलाई अझ एउटा पनि रहेछ, छोडिदिउँ यसलाई है, तपाईँ आफै हेर्नु होला, बुकमा छौँ, भिडियो लामो भइसक्यो हाम्रो। बुकबाट प्र्याक्टिस गरौँ अब एको कुरालाई। ल यसमा जे जे भन्यो भने त्यही अघिकै व्याख्या आउँछ है। यहाँबाट उदाहरण हेरौँ, के भन्छ भने वाङमिन सामुसिरे इसयो। वाङमिन भनेको नाम, वाङमिन चाहिँ सामुसिरे इसयो, सामुसिलमा छ अरे। अब यहाँ हेर्नुहोस् त, सामुसिलमा छ भन्यो, यहाँ चाहिँ सामुसिल भनेको एउटा ठाउँ हो, त्यसमा के आयो ए जोडिएको छ, ठाउँसँग ए जोडिन्छ, ठिक छ। अब खास कुरो गर्नुपर्दा यस्तो हो कि यो ए जोडेर कुनै पनि ठाउँ हैन, समयलाई चाहिँ जनाउन प्रयोग गरिने हो। एउटा कुनै पनि ठाउँ अथवा कुनै समयलाई जनाउन प्रयोग गर्ने एलाई चाहिँ गहिरिएर गयो भने त्यतातिरसम्म जान सकिन्छ है त। ल, छिम्देनुन फाङे इस्सयो है, तपाईँको बेड चाहिँ रुममा छ, बेड रुममा छ भनेको अर्थात् रुममा बेड छ भन्न खोजेको है। यसको अर्थ फाङ भनेको ठाउँ भयो भने ठाउँसँग ए है, हो ठाउँलाई जनाउन प्रयोग गरेको हो। हामीले अहिलेसम्म आइराख्दा मैले के भने टाइम र ठाउँको नामको पछाडि जोडिन्छ भन्छ। यसको अर्थ भनेको ठाउँलाई जनाउन र समयलाई जनाउन ए को प्रयोग गरिन्छ भन्ने कुरा हो है। ल ठिक छ। खसिरे सोफागा इसयो, यहाँ सबै ठाउँसँग सम्बन्धित मात्रै छ है हाम्रो ग्रामर, यहाँ आफै भनेको छ। त्यसैले खसिल भनेको बैठक कोठा, बैठक कोठामा सोफा छ। यसको अर्थ ठाउँलाई जनाउन ए प्रयोग भएको छ। हेर्नुहोस् त, सोफा कहाँ छ? तपाईँको खसिलमा छ है, अथवा खसिल भनेको बैठक रुममा छ। अब तपाईँ हामीले गर्नुपर्ने यहाँ उदाहरणमा के भनेको छ, सामुसिल अनि कम्प्युटर भनेको छ। सायद सामुसिल कम्प्युटर के अरे सामुसिलमा कम्प्युटर छ भन्नु पर्यो। सामुसिले कम्प्युटरका इसयो। अब इगा भन्ने ग्रामरको पनि प्र्याक्टिस भएको छ यहाँ, अर्को भनेको ए को पनि प्र्याक्टिस भएको छ यहाँ। अब त्यसै गरी हामीले यसलाई बनाउने फुअक नेङजाङ्गो भनेको छ। अब फुअक भनेको किचन होइन त, फुअक भनेपछि यो ठाउँ भयो। कुनै पनि ठाउँमा कुनै चिज छ भन्नलाई अथवा कुनै ठाउँमा म जान्छु भन्नलाई त्यो ठाउँ जनाउनको लागि हामीले ए जोड्नुपर्ने हुन्छ ठाउँको पछाडि। हामीले अहिले पढ्दै आएको ग्रामर यही हो है। फुअगे नेङजाङ्गो गा फाछिम नभएकोले गा फुआगे है, फुआगे नेङजोङ के अरे नेङजाङ्गोगा इसयो है, फुआगे नेङजाङ्गोगा इसयो भनेको किचनमा नेङजाङ्गो छ अर्थात् फ्रिज छ। अब खिसुक्सा अनि छिम्दे, अब खिसुक्सामा छिम्दे छ भन्नु पर्यो। खिसुक्सा यो ठाउँ भयो, ठाउँ जनाउनका लागि यसको पछाडि ए जोडिहाल्छ हैन। होस्टलमा के छ? छिम्दे छ अर्थात् बेड छ भन्नु पर्यो, फाचिम छैन गा, छिम्देगा इसयो। अर्को छ खसिल अनि टेलिभिजन। खसिल र टेलिभिजन हेरौँ है। खसिरे ठाउँ जनाउनलाई खसिरे ए जोड्यो, ठाउँको पछाडि ए जोडिन्छ है, हामी सुरुदेखि भन्दै आएको छौँ। खसिरे ठाउँको पछाडि यो जोडिहाल्यो। टेलिभिजन, टेलिभिजन फाछिम छ, यसमा चाहिँ तपाईँको इ लाग्छ है, टेलिभिजनी इसयो भन्नु पर्यो, ठिक छ। खसिरे टेलिभिजनी इसयो, यसको अर्थ खसिलमा बैठक रुममा टेलिभिजन छ भनेको है। अब तपाईँको फ्यनोइजम अनि छन्जरेन्जी भनेको छ। फ्यनोइजम भनेको के हो हामीले पढिसकेका छौँ मिनिङ। फ्यनोइजम भनेको 24 घन्टे पसल है त। ल यो पनि एउटा ठाउँ हो, त्यसैले यसमा के लगाउनु पर्यो? ए लाउनु पर्यो। ए को कुरा बुझ्नुभयो? ठाउँको नामको पछाडि ए लाउनु पर्यो कि हामीले अहिलेसम्म पढेको यो। मैले अझ पिडिएफमा टाइमको पनि पढाएको छु है तपाईँहरूलाई। फेनोइजमे छन्जा रेन्जी फाचिम छैन गा, छन्जा रेन्जीगा इसयो भन्नु पर्यो। अनि फाङ ओच्चाङ, अब यो दुईटा तपाईँले बनाउनुलाई फाङे ओच्चाङी इसयो, यो मियोङसिरे उइजागा इसयो भन्नु पर्यो है, तपाईँले बनाउनु होला। यो पनि तपाईँले यहाँ मजाले चित्र हेर्दा बनाउन सक्नुहुन्छ। उदाहरण हेरौँ त, उदाहरण जस्तै अब यो थेवा पुरा गर्नु पर्यो। उदाहरण यो रहेछ, फ्याङवान रहेछ हस्पिटल। यसले भनेको छ नच्छानन्सी नन अदिए इसयो, नच्छानन चाहिँ कहाँ छ भनेर भन्यो है। नच्छानन कहाँ रहेछ? हस्पिटल, यसको अर्थ हस्पिटलमा छ भन्नु पर्यो। हस्पिटल आयो, त्यसको ठाउँको नामको पछाडि ए जोडियो, सक्यो, इसयो है। कुनै पनि ठाउँमा यसमा चाहिँ तपाईँको यो बुकमा चाहिँ मुख्य गरी के सिकाउन खोजेको भन्दाखेरि यसलाई लिएर ठाउँको पछाडि पनि कस्तो भन्दाखेरि कुनै ठाउँमा कुनै चिज छ भनेर देखाउनको लागि मात्रै प्रयोग गरिएको छ कि यहाँ चाहिँ। तर मैले उता पिडिएफमा तपाईँको छ, म त्यो ठाउँमा जान्छु, यो गर्छु त्यो गर्छु, धेरै कुरा नै राखिसकेको छु है त। अब यहाँ हेरौँ त, त्यस्तै गरी थारासिनुन अदे इसयो, कुनै ठाउँको लोकेट भएको अथवा कुनै चिज, कुनै कुरा, कुनै व्यक्ति, कुनै मान्छे कुनै ठाउँमा अवस्थित छ है भनेर त्यो ठाउँलाई तोक्नको लागि ए जोडिएको हो, अथवा हामीले पढ्दै आएको कुरा त्यही हो। ठाउँको नामको पछाडि ए जोड्नुको कारण त्यही हो, ठाउँलाई जनाउनु। जस्तै हेर्नुहोस् त, थारिसी चाहिँ कहाँ छ अरे? अब यो के हो? सिक्ताङ। अब तपाईँले के भन्नु पर्यो? सिक्ताङ ए इसयो भन्नु पर्यो हैन, सिक्ताङमा छ। हेर्नुस् त, सिक्ताङमा छ। यहाँ यति हो कि हाम्रो कुरो। अब तपाईँ आफैले बनाउन सक्नुहुन्छ है। उइजा के अरे सरी आजासी नुन, आजासी भनेको अङ्कल भनेर बुझौँ। हुन त यो आजासी कस्तो भन्दाखेरि ठ्याक्कै बोलाउनु चाहिँ त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि मानिँदैन कि आजासी भनेर बोलाउनु राम्रो मानिँदैन है। त्यो हो। आजासीनुन अदिए इसयो, आजासी कहाँ छ अरे? अब यो घर हो, अब घरमा छ भन्नु पर्यो, छिबे इसयो भन्नु पर्यो है त। ल, फ्यनोइजम 24 घन्टे पसल। थियान्सिनुन अदिए इसयो, थियान्सी कहाँ छ भन्ने। अब के भन्नु पर्यो हामीले? फ्यनोइजम, अब ए त जोड्नै पर्यो, फ्यनोइजमे इसयो भन्नु पर्यो। अहिलेसम्म सबै इसयो इसयोको अगाडि ए जोडिरहेछ है। खादा ओदाको अगाडि मैले अगाडि नै राखिसकेको छु है, के अरे पिडिएफमै राखिसकेको छु है। यो वाजाङसिल हो। के भन्छ, मिनमिन नाउङ सिनुन अदिए इसयो है। मिनमिन आउङ रहेछ, मिनमिन आउङ अथवा मिनमिन नाउङ भन्छ। मिनमिन नाउङ चाहिँ कहाँ छ भनेको छ हैन, जी चाहिँ कहाँ छ, वाजाङसिल भन्नु पर्यो, वाजाङ सिरे, यसरी ए जोड्ने हो कि है। ल, यसरी प्र्याक्टिस गर्नु होला। ग्रामर यति नै भयो, सायद भिडियो धेरै लामो भयो, मैले यति नै राखेँ साथीहरू। अब यसपछि हामी यही च्याप्टरको छङ्गुमा, त्यसपछि हामी फेरि च्याप्टर 4 को ग्रामर ल्याउँछौँ है। च्याप्टर 5 सम्म चाहिँ पिडिएफ रेडी भइसकेको छ, अब भिडियो बनाउन चाहिँ बाँकी छ है त। ग्रामर बुझ्नुभयो है। हामीले जे जति कुरा गरे पनि उता चाहिँ इसय अपसयको कुरा भयो, ग्रामर 1मा पनि त्यही थियो र यसलाई जोडेर चाहिँ हामीले इसय अपसयको मात्रै उता कुनै वस्तु यहाँ छ त्यहाँ छ भनेर भन्नको लागि मात्रै प्रयोग गरेको छ हाम्रो बुकमा चाहिँ। तर मैले चाहिँ त्यो नभएर यो अरू अरू क्रियाकलाप पनि गर्ने ठाउँको एउटा टाइम र त्यो गर्ने ठाउँ बुझाउनलाई पनि ए जोडेको छ है। तपाईँले यति बुझ्नुहोस्, यो ए भन्ने ग्रामर चाहिँ ठाउँ र समयको पछाडि जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि ठाउँ र समयले जनाउन जोडिन्छ, त्यति हो, सक्यो। अर्थ नै जनाउनु मात्र अर्थ लगाउन सक्यो भने नि पुग्छ है। तर त्यहाँसम्म चाहिँ जानु होला भन्दै भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।